आज मैले मकै सम्बन्धी एउटा भिडियो लिएर आएको छु। मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला ताकि म यस्तै यस्तै भिडियो लिएर आउँछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। आज मैले तपाईँहरूलाई के सिकाउँछु भने जुन यो मकैमा हामीले कसरी क्रस गर्न सकिन्छ, क्रस गरेर हामीले नयाँ खालका मकैहरू उत्पादन हामीले कसरी गर्न सकिन्छ गरिमा बताउन गएको छु। हेर्नुहोस्, यो मकै एकदम राम्रो छ। राम्रो मकै हो भने धान चामल हाल्ने बेलामा हामीले यो मकै पुरै यसको यो जस्तो यो धान चामल नहाल्दै अलिकति हाल्न लागेको छ भने यसलाई हामीले यो धान चामल हामीले सबै यो उखेलिदिनुपर्छ। किनकि हामीले भने यो यसको यो पोलिनेसन भइहाल्छ। यसको यो बाटो झरेर यो धान चामलबाट माथिबाट झरेर यो मकैको यो जुगामा पराग जान्छन्, क्रस भइहाल्छ। त्यसैले हामीले यो धान चामल हुँदै यसलाई हामीले काट्दा नै हुन्छ अथवा उखेल्दा पनि हुन्छ। हामीले उखेलिदिएर कुनै एकदम राम्रो खालको मकै छ भने त्यसको यो जुन यो फुलेको जुन यो धान चामल हालेको यस्तो खालको यो हामीले उखेलेर यसरी यस्तो उखेलेर हामीले यो यसरी हामीले यो यसरी यहाँ टौटेकाइदिनुपर्छ। यसरी हेर्नुहोस् है, यसरी हामीले यो यहाँ झारिदिनुपर्छ कणहरू, परागहरू। यसरी यसको यो पराग झारिदिएपछि परागसेचन हुन्छ। परागसेचन यसरी परागसेचन भइसकेपछि एकदम राम्रो गुवा, राम्रो मकैको बिउ, राम्रो मकै उत्पादन लिन सकिन्छ र मकै पनि राम्रो हुन्छ। हेर्नुहोस्, अब यो एकदम राम्रो हाइब्रिड मकै हो, हामीले हेर्न सकिन्छ। यसरी नै हजुरले गर्नुहोस्, एकदम राम्रो हुन्छ। छेउछाउमा मकै हुनु हुँदैन। छेउछाउमा मकै भयो भने यो हावाका कारणले अथवा मौरीको कारणले पनि परागसेचन गराइदिन्छन्। त्यसैले हामीले एकदम यो छुट्टै ठाउँमा हुनुपर्छ।